अब हामीले बैतडी जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्ण थापालाई सम्पर्क गर्नेछौँ। प्रजिअज्यू।
हेलो।
प्रजिअज्यू नमस्कार, गुड मर्निङ, आराम हुनुहुन्छ?
नमस्कार, गुड मर्निङ, शुभ प्रभात।
अनि के छ अहिले, तपाईँ सदरमुकामतिर हुनुहुन्छ कि जिल्लाको अन्य क्षेत्रतिर हुनुहुन्छ सिडिओ साहब?
अहिले हामी चाहिँ यो मतदान स्थलहरूको चाहिँ स्थलगत अनुगमनको सिलसिलामा हाम्रो जिल्लाको चाहिँ मुख्य निर्वाचन अधिकृत सहितको टोली अब जिल्लाको विभिन्न स्थानमा चाहिँ मतदान स्थलको अनुगमनको सन्दर्भमा छौँ। यसै सन्दर्भमा आज हामी यो मेलौली लगायत शिवनाथ, मेलौली, पञ्चेश्वरका चाहिँ मतदान स्थल अनुगमन सन्दर्भमा त्यही सन्दर्भमा अन्ध है बाटोमै छौँ हामी अहिले।
अनि तपाईँको जिल्लामा मतदाताहरू कतिको उत्साहित छन्? जुन निर्वाचन चाहिँ अब सन्निकट आइसकेको अवस्था छ र जिल्लाको सुरक्षा अवस्था कस्तो रहेको छ प्रजिअज्यू?
चाहिँ अहिले हाम्रो जिल्लामा चाहिँ मतदाताहरू चाहिँ मतदानको दिनको पर्खाइमा छन् र हाम्रा चाहिँ उम्मेदवारहरू, राजनीतिक दलहरू, भातृ सङ्घ सङ्गठनका चाहिँ कार्यकर्ताहरू सबै चाहिँ अहिले जनताको घर दैलोमा गइरहनु भएको छ। जनताहरू अत्यन्त उत्साहित छन्। यो चाहिँ 21 गते चाहिँ यो हाम्रो प्रतिनिधि सभा निर्वाचनको लागि र सुरक्षामा चाहिँ दृष्टिले हेर्दा हामीले सुरक्षालाई एकदम विश्वसनीय भरपर्दो बनाएर यो चाहिँ निर्वाचनलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गर्ने तयारी गरेका छौँ। अब यो निर्वाचन प्रहरीको तालिम हामीले सकिसकेका छौँ। अब निर्वाचन प्रहरीलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो मतदान स्थलहरूमा खटाउनलाई त्यो वरिपरिको चौकीहरूमा चाहिँ खटाउने तयारी गरिरहेका छौँ। अब यो नेपाली सेना, सशस्त्र प्रहरी बल अनि हाम्रो नेपाल प्रहरी र यो निर्वाचन प्रहरी समेतको सहभागितामा हामीले यो मतदान नमुना मतदान अभ्यास पनि हामीले गरेका छौँ। हिजो हामीले एउटा गऱ्यौँ, 8 र 9 गते पनि हामीले गर्ने तयारी गरिरहेका छौँ। अब सुरक्षा निकायहरूको चाहिँ बेस क्याम्पहरू स्थापना भइसकेको छ। नेपाली सेना, सशस्त्र चाहिँ प्रहरी बलको बेस क्याम्पहरू यो हाम्रो 10वटा पालिका छ र 10वटा पालिकाहरूको लोकेसन पोइन्ट गरेर चाहिँ त्यहाँ बेस क्याम्पहरू राखेका छौँ। आज हामी त्यो सुरक्षा बेस क्याम्पको पनि निरीक्षण गर्दैछौँ। अब समग्रमा शान्ति सुरक्षाको चाहिँ उमा अहिलेसम्म कुनै किसिमको चाहिँ समस्या आएको छैन। त निर्वाचनलाई हामीले एकदम स्वच्छ रूपमा चाहिँ एकदम मितव्ययी रूपमा सम्पन्न गर्नको लागि शान्ति सुरक्षामा अपनाउने हर प्रकारका तयारीहरू हामीले गरिराखेका छौँ।
अनि तपाईँको जिल्लाले भारततर्फ पनि सीमा रहेको यो झुलाघाट नाकामाबाट चाहिँ जुन किसिमको निर्वाचनको दौरान अपराधीहरू प्रवेश पनि गर्न सक्ने र ती जुन कारागारबाट जुन लुटिएका के अरे भागेका कैदीहरू र प्रहरीबाट खोसिएर लुटिएका हात हतियारहरू त्यो बैतडी जिल्लामा कुनै त्यस्तो अहिलेसम्म फेला परेको अवस्था छ र तपाईँको जुन सीमा नाकोलाई केही सुरक्षा चुनौती देख्नु भएको छ तपाईँले?
सीमाको सन्दर्भमा हामीले चाहिँ सुरक्षा चुनौती खास देखिएको छैन। त्यहाँ हाम्रा सुरक्षा निकायहरू क्रियाशील भएर एकदम चाहिँ सूक्ष्म निगरानीमा राखेका छौँ र हाम्रो चाहिँ यो छिमेकी चाहिँ भारतीय चाहिँ जिल्लाका सुरक्षा अधिकारीहरूसँग हाम्रो यहाँका सुरक्षा अधिकारीको नियमित रूपमा सम्पर्क समन्वय भइरहेको छ। यो चाहिँ चुनावको सन्दर्भमा त्यहाँबाट हुन सक्ने गतिविधिहरू जुन हात हतियार चाहिँ ल्याउन सक्ने, त्यो बेलामा हुन सक्ने चोरी निकासी होइन गर्न सक्ने सम्भावनालाई ध्यानमा राखेर हामीले चाहिँ अन्तर चाहिँ सुरक्षा निकाय समन्वय नै बढाएको छौँ र त्यहाँ हाम्रो सुरक्षा गस्ती र निगरानी पनि बढाइरहेको छौँ। त्यसले गर्दा त्यो समस्या छैन। अब अर्को यहाँले भन्नुभएको त्यो चाहिँ जुन भागेका बन्दी कैदीबन्दीहरू छन् त्यो हामी कहाँ छैन। हामी कहाँ चाहिँ भागेका कैदीबन्दीहरू सम्पर्कमा आइसकेर उहाँलाई चाहिँ हामीले उहाँहरूलाई त्यो चाहिँ कारागारमा व्यवस्थापन गरिसकेका छौँ। अनि हाम्रो यो हात हतियारहरू चाहिँ इजाजत लिएर हात हतियार प्रयोग गर्नेहरू सङ्ख्या अत्यन्त धेरै छ। झन्डै 1000 जनाले चाहिँ इजाजत प्राप्त हात हतियारहरू प्रयोग गरेको पाइन्छ। त्यो हात हतियारहरू कलेक्सन गर्दैछौँ। अहिलेसम्म हामीले 400 भन्दा बढी इजाजत प्राप्त हात हतियारहरू चाहिँ हाम्रो प्रहरीको चाहिँ प्रहरीमा बुझाइसक्नु भएको छ। अरू बाँकीलाई पनि हामीले प्रहरी लगाएर घर ठेगाना पत्ता लगाएर उहाँहरूको खोजेर त्यो हात हतियारलाई चाहिँ हाम्रो नेतृत्वमा लिने प्रयास गरिराखेका छौँ।
त्यसको दुरुपयोग नहोस् भनेर लाइसेन्स भएका हतियारहरू पनि ती सम्पूर्ण चाहिँ निर्वाचन अगावै तपाईँहरूले चाहिँ सुरक्षित स्थानमा राखेर निर्वाचन पश्चात चाहिँ फिर्ता दिनुहुन्छ।
हो, हामीले त्यही तयारी गरेका छौँ। त्यही क्रममा हामीले त्यसलाई अझ केही सङ्ख्या बाँकी भएको र हामीले हाम्रो प्रहरी परिचालन गरेर त्यसलाई चाहिँ हामीले कलेक्सन गरेका छौँ र निर्वाचन सम्पन्न पश्चात फेरि सम्बन्धितलाई हामीले जिम्मा लगाउँछौँ।
अब प्रजिअज्यू, जुन अहिले यो कारोबारी राजनीतिमा लोकप्रिय तावादको जुन असरहरू पनि स्पष्ट देखिन थालेको छ, जसले गर्दा उम्मेदवारहरूको सक्रियता, विशेष गरेर आचार संहिता पालन नगर्ने, सामाजिक सञ्जालको दुरुपयोग गर्ने जस्ता घटनाहरू पनि निकै देखिन्छ। र यसलाई तपाईँले जिल्ला स्थित निर्वाचन कार्यालयसँग समन्वय गरेर यो आचार संहिताको पालनाको लागि के कस्तो सक्रियता देखाउनु भएको छ र साथसाथै मतदाता शिक्षा चाहिँ 3 गतेबाट सुरु गर्ने भनेर राष्ट्रिय स्तरबाट पनि भइसकेको छ, त्यसको लागि जिल्ला स्तरमा तपाईँले के कस्तो प्रबन्ध मिलाउनु भएको छ?
यो आचार संहिताको चाहिँ कडाइका साथ पूर्ण रूपमा पालना गर्नको लागि हामीले राजनीतिक दलहरू, नागरिक समाजका अगुवाहरू, उम्मेदवारहरू, उम्मेदवारका चाहिँ प्रतिनिधिहरू लगायतसँग पटक पटक छलफल गरेका छौँ। त्यसै पत्रकारहरूलाई नै हामीले सामेल गराएका छौँ र अहिलेसम्म चाहिँ यो आचार संहिता उल्लङ्घन भएका घटनाहरू हामी कहाँ आएको छैन। अब चाहिँ अनुमानको भरमा शिक्षकहरूले यसो गरे, कर्मचारीले यसो गरे भनेर एउटा मौखिक रूपमा त्यस्ता किसिमका कुरा आएका छन्, तर कसले गर्यो, कहिले गर्यो, कसरी चाहिँ आचार संहिता उल्लङ्घन गर्यो भन्ने कुरो स्पष्ट चाहिँ विधिसम्मत रूपमा चाहिँ कुनै किसिमको उजुरी परेको छैन। अहिले पनि हामी एउटा पालिकाको चाहिँ कार्यपालिकाको बैठकमै उपस्थित भएर यो आचार संहिताको कार्यान्वयन विषयमा अनि यो मतदान स्थलको चाहिँ व्यवस्थापनको विषयमा सहजीकरण गर्नको लागि, त्यहाँको शान्ति सुरक्षामा चाहिँ सहजीकरण गर्नको लागि हामी अनुरोध गर्नको लागि आज पनि हामी कार्यपालिकाको एउटा बैठकमा चाहिँ हामी त्यो बैठकको समय पारेर उहाँहरूसँग अन्तर्क्रिया छलफल गर्नको लागि आज पनि हाम्रो कार्यक्रम तय छ।
अनि यो तपाईँको जिल्लामा सबै मतदान केन्द्रमा यातायातको साधन पहुँच भएको अवस्था हो?
अब चाहिँ यो पहाडी जिल्ला, अब भूगोल पनि अलि चाहिँ उ भएको र चाहिँ अब चाहिँ सबै मतदान स्थलमा हाम्रो चाहिँ यातायात सुविधा पुग्ने अवस्था छ। अनि हामीले अहिले चाहिँ स्थानीय तहमा आग्रह गरेका छौँ, यातायात चाहिँ पुगेका सबै चाहिँ मतदान स्थलहरूसम्मको यो बाटोलाई, सडकलाई चाहिँ सरसफाइ गर्ने र यातायात चल्नको लागि सजिलो बनाइराख्न पनि अनुरोध गरेका छौँ। त्यस्तै हाम्रो चाहिँ स्थानीय तहहरूमा भएको एम्बुलेन्सहरू, स्काभेटर, डोजरहरू सबैलाई पनि तयारी अवस्थामा राख्न, भवितव्य कुनै चाहिँ किसिमको चाहिँ दुर्घटना पर्ने र अरू कुनै समस्या आउँदा तत्काल चाहिँ उद्धार गर्नको लागि तयारी अवस्थामा राख्नको लागि पनि हामीले सबै अहिलेको हाम्रो गएको अहिले जाँदाखेरि हामीले स्थानीय तहका जनप्रतिनिधिहरूसँग हाम्रो त्यो अनुरोध पनि भइरहेको छ।
तपाईँहरूको अब सुरक्षा संयन्त्रको प्रभावकारी परिचालनकै गतिशीलताको लागि चाहिँ के यातायातका सम्पूर्ण साधनहरूको पनि व्यवस्था भइसकेको अवस्था हो, निर्वाचन अगावै, निर्वाचनको दिन र निर्वाचन पछाडि पनि?
अब यातायातको चाहिँ हामी कहाँ समस्या नै छ। अब ठुलो भूगोल, अब भौगोलिक विकटता भएको कारणले गर्दा यातायातको असुविधा भएको छ। हामीले यातायातको लागि चाहिँ पहल गरिरहेछौँ। अब केही यातायातका साधनहरू आएको छ। यातायातको लागि चाहिँ हामीलाई अहिले समस्याको विषय बनिरहेछ। अब हामीले प्रहरीहरूको लागि पनि अब अनुरोध गरिरहेछौँ। अब एउटा थप चाहिँ यातायात साधन आएको छ। त्यस्तै हाम्रो जिल्ला प्रशासन कार्यालयमा एउटा यातायात साधन उपलब्ध भएको छ गृह मन्त्रालयबाट। अनि अब हाम्रो त्यहाँ जिल्लाभित्र भएका अब कार्यालयहरूका चाहिँ साधनहरूलाई पनि अब मर्मत समाज गरेर चालकसहित तयारी अवस्था राख्न भनेका छौँ। आवश्यकता पऱ्यो भने ती साधनहरूलाई हामीले उपयोग गर्ने व्यवस्था मिलाएका छौँ। अब अहिले सवारी साधनको अहिले अब त्यति भरपर्दो एकदम पुरा व्यवस्था चाहिँ गर्न सकिएको छैन। हामी प्रयास गरिरहेछौँ। अब हेरौँ निर्वाचनको अब त्यो जुन हाम्रा कर्मचारीहरू मतदान स्थलमा पुग्ने अवधि छ, त्योभन्दा अगाडिसम्म सवारी साधनहरू चाहिँ चाहिने मात्रामा व्यवस्थापन गर्न सकेला भन्ने हिसाबले अगाडि बढिरहेछौँ।
सिडिओ साहब, समयको पाबन्दी गरेर अहिले कुरा यहीँ नै छुट्याउनु पर्ने अवस्था सिर्जना भएको छ। म तपाईँले जुन आत्मविश्वासको साथ सुरक्षा व्यवस्था मिलाउनु भएकोमा धेरै धेरै धन्यवाद र पुनः हामी निर्वाचनको सन्निकट तपाईँसँग जोडिनेछौँ। अहिले धन्यवाद प्रजीज्यू।
अब यो चाहिँ प्रतिनिधि सभा निर्वाचनलाई एकदम चाहिँ निष्पक्ष ढङ्गले चाहिँ उ गर्नको लागि, सम्पादन गर्नको लागि यहाँले चाहिँ जुन सुरक्षा लगायत विभिन्न विषयमा चाहिँ जानकारी दिने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।